आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
Sir, एक प्रश्नमा तपाईँलाई स्वागत छ।
धन्यवाद,
अब यो निर्वाचनको प्रक्रिया यहाँसम्म ल्याइ पुर्याउनु भयो, निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने संशयका बीच यसका लागि पनि तपाईँलाई बधाई छ यहाँसम्मको प्रक्रियाका लागि।
धन्यवाद।
प्रत्यक्ष र समानुपातिक तर्फका दुवैतिरका उम्मेदवारहरूको दर्ता प्रक्रिया सकिसकेको छ, उहाँहरूले दर्ता गराइसक्नु भएको छ।
हो,
यो बिन्दुमा आएर निर्वाचन प्रक्रियालाई मूल्याङ्कन गर्दा अब फागुन 21मै चुनाव हुन्छ भन्ने कुराको कति प्रतिशत ग्यारेन्टी भयो?
यो प्रतिशतको ग्यारेन्टी भन्ने शब्दै मलाई अलिकति सुरुदेखि नै त्यति मिठो लाग्दैन। चुनाव हुनुपर्ने थियो, हुन्छ, सकिहाल्यो। चुनाव जसरी नै हुन्छ। जब सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचन घोषणा भयो, निर्वाचन आयोगले निर्वाचन हुने निष्ठा बाहेक बाहिर अरू केही पनि सोध्दै सोचेन। त्यसैले अब निर्वाचन सम्पन्न हुन्छ, तोकिएकै मितिमा हुन्छ।
तर तपाईँले प्रतिशत मन नपरे पनि मान्छेले अब 90% भयो, 95% भयो भन्दो रहेछन् नि। यसलाई हामी कसरी बुझौँ?
कुरो होइन,
सामान्य जनताले बुझ्नेको हिसाबले चाहिँ
कुरो यसरी बुझ्नु पर्यो। यो निर्वाचन आवधिक निर्वाचन होइन।
होइन।
आकस्मिक रूपमा मुलुकमा विद्रोह भएर विद्रोह पछाडि सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन हो। यसरी घोषित निर्वाचन गर्नुको विकल्प अरू केही पनि थिएन। सुरुमा केही तनाव भयो होलान् विभिन्न ठाउँमा, तर त्यसको बावजुद पनि निर्वाचन व्यवस्थापनको पक्ष त निकै कठिन विषय हो नि। जस्तो 2 वर्षपछि हुने निर्वाचन अब 2 वर्षपछि त हो नि भनेर सबै निर्वाचनको सरकारवालाहरू 2 वर्षपछिको सोच राखेर बस्नुभएको थियो। आकस्मिक रूपमा आइपरेको निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्ने निर्वाचन भावनाले सुरुमा केही व्यवस्थापनका कठिनाई भए होलान् र व्यवस्थापकीय पक्ष हामीले एकदम मसिनो ढङ्गबाट पहिचान गरेर जब कार्यक्रम र कार्यतालिका बनाएर निर्वाचनको माहौल सृष्टि गर्ने वातावरणमा हामी लाग्यौँ, त्योभन्दा पछाडि त हामीलाई कुनै समस्यै भएन।
फागुन 21मा हिमाली जिल्लामा पनि चुनाव हुन्छ, मतदान सम्पन्न हुन्छ। यदि प्रतिकूल परिस्थिति भयो मौसमी कारणका भने प्लान बी के छ निर्वाचन आयोगसँग?
त्यो अहिले नै सोचेर यसलाई घोषणा गर्नु अलि हतार हुन्छ। व्यवस्थापन छ, गर्नुपर्छ, तोकिएको मितिमा तोकिएको समयमा निर्वाचन गर्नुपर्ने यो संवैधानिक, कानुनी, नैतिक सबै विषयको दायित्व चाहिँ निर्वाचन आयोगमाथि छ। फाल्गुनको 21 गते अलिकति उच्च पहाडी जिल्ला, लगभग 28वटा जिल्ला पर्छन्, यी जिल्लामा मौसमले साथ दिँदैन कि भन्ने हामीले पनि मूल्याङ्कन गरेका छौँ र मौसमविदहरूसँग पनि हामीले परामर्श गरेका छौँ। मौसमको भविष्यवाणी गरेर प्रक्षेपण गर्ने विद्वानहरूसँग पनि हामीले सल्लाह गरेका छौँ। तर अहिले नै यो बेला त्यो गर्ने र यो गर्ने भन्ने अलि अलि हतार हुन्छ।
मौसमविदहरूको प्रक्षेपण आइसकेको छ।
हामीले सल्लाह गरेका छौँ। निर्वाचन आयोगले मौसमविदहरूको सन्दर्भमा अहिले तपाईँहरूले मौसमको भविष्यवाणी गरेर मूल्याङ्कन गर्दा कस्तो देखिरहनु भएको छ र त्यो पहाडी जिल्लामा चाहिँ निर्वाचन हुनको लागि प्रतिकूल मौसम हुन सक्छ भन्ने हामीले सोधेका छौँ र नेगेटिभ जवाफ हामीले पाएको छैनौँ। त्यसो भए हुनाले हामी अलि सचेत छौँ, तर निर्वाचन गराउने विषयमा ढुक्क छौँ।
ए, अब यो तपाईँको कन्फिडेन्स देख्दा मलाई गजब लाग्छ कि, र यही कन्फिडेन्सले गर्दा नै यहाँसम्म निर्वाचन प्रक्रियाको आउन सम्भव भएको छ होइन? र निर्वाचन फागुन 21मा अब हुन्छ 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 भन्नेमा चाहिँ बढी नै विश्वास अब पलाएको छ आम जनता र सरकारवाला सबै पक्षमा।
एकदम हो।
सुरुमा जब भदौ 27 गते राष्ट्रपतिले सुशीला कार्कीजीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभयो, फागुन 21 6 महिनाभित्र निर्वाचन गर्ने एउटा म्यान्डेट दिएर नयाँ सरकार बन्यो। त्यो बेलामा लाग्छ राजनीतिक दलहरूले त अब त्राइमामको स्थिति थियो, भागाभागको स्थिति थियो, उनीहरूलाई चुनाव कसरी होला, हामी भोट माग्न कसरी जाने होला भन्ने अवस्थामा थिए। त्यो बाहेक स्वयं बनेको नयाँ सरकारलाई पनि विश्वास कति थियो, अहिले थिएन भनेर हामीले यहाँबाट भन्न त मिलेन, तर शङ्कै थियो होला त्यो सरकारलाई पनि। र सुरक्षा निकायको स्थिति हामी सबैले देखेका उनीहरू कुन मनोदशामा थिए। यस्तो अवस्थामा तपाईँहरूलाई त्यो जिम्मेवारी आयो, त्यो विषम परिस्थितिमा चुनाव गराऊ भनेर माथिबाट,
हो।
कस्तो लाग्यो तपाईँहरूलाई त्यो बेलामा चाहिँ?
सुरुका दिनहरूमा चाहिँ जस्तो दलहरूको बिचमा एक आपसमा संवाद पनि थिएन।
सरकार र दलको बिचमा पनि संवाद थिएन र कोही सरकारवालाहरूको पनि संवादविहीन अवस्थामा रहेको बेलामा हामीले थोरै समय केही कठिन महसुस त गरेकै हो, तर निर्वाचनको विकल्प नभएको हुनाले अब के गर्ने त भनेर भन्दाखेरि व्यवस्थापकीय पक्ष चाहिँ कसरी सञ्चालन गर्ने भन्दा पहिला दलहरूलाई बोलाएर राजनीतिक दलका प्रतिनिधिहरूसँग संवाद गरौँ भनेर हामीले सुरुमा निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूलाई ल्याएर उहाँहरूको प्रतिनिधिहरूलाई ल्याएर छलफल गरायौँ। सुरुमा अलिकति के भयो भनेदेखि एउटा दलले अर्को दलको नेतृत्वमाथि गाली गर्ने र लगातार उनीहरू सहमतिको बिन्दुमा आउनै नसक्ने, लगभग 7 घन्टा एक आपसमा आफूलाई लागेको गुम्सिएको कुरा दलका प्रतिनिधिहरूले खोल्नुभयो। अर्थात् त्यो गुम्सिएको विषयवस्तु चाहिँ थोरै भेन्टिलेट भयो, बाहिर गयो, बाहिर रिलिज भयो हो।
रिलिज भयो बाहिर होइन, हल्का हल्का भयो उहाँहरूलाई। ए
त्योभन्दा पछि उहाँहरूको क्रमशः अब चाहिँ यो वातावरण सृष्टि गर्नुपर्छ है भन्ने थोरै राजनीतिक दलहरूले पनि महसुस गर्नुभयो र त्यसको अतिरिक्त भइरहेको शक्ति विस्थापित भएको, नयाँ शक्ति पूर्ण स्थापित नभएको विषम परिस्थिति त थियो नि, हैन?
जरुर
त्यस्तो परिस्थितिमा पनि सबै परिस्थितिलाई सम्हालेर भइरहेको विस्थापित शक्ति र नयाँ आएको शक्तिलाई समन्वय गरेर एउटै कित्तामा राख्न झन् गाह्रो थियो र यो विषय पनि हामीले संवाद गरायौँ। र हामीले मात्रै नभएर के गर्यौँ भनेदेखि यसमा सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदका सदस्यज्यूहरू अनि त्यसको अतिरिक्त नागरिक समाजका अगुवाहरू, सबै राजनीतिक दलका उच्च व्यक्तित्वहरू र निर्वाचन आयोग र नयाँ व्यक्ति अर्थात् जेनजीको उच्च नेतृत्वहरूलाई सबैलाई अगुवाहरू एकै ठाउँमा राखेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा छलफल गरायौँ।
अगुवाहरू।
त्यो छलफल गर्दाखेरि अझ एक आपसमा गुम्सिएका कुराहरू खुले, बाहिर आए।
ए ए
अनि बाहिर आइसकेपछि होइन
फेस टु फेस हुने स्थिति पनि आयो।
आयो। अनि हामी नेपालीको यति पवित्र सोच छ नि, जतिसुकै अपवित्र विद्रोह भए पनि त्यो हिजोको कुरो बिर्सेर मित्रवत सम्बन्ध, भाइचाराको सम्बन्ध दिएर ल भोलिदेखि हामी यसरी जाने भनेर हिजोको सबै कुरा बिर्सिनुहुन्छ, आज पूर्ण सम्झिनुहुन्छ र अनि भोलि मिलेर जानुहुन्छ कि
यो साँच्चीकै नेपालीपन महान छ है।
हो। नेपाली समाज
चाहे तपाईँ त्यो माओवादी विद्रोह पछिको अवस्थामा हेर्नुहोस् होइन, त्यो बेलाको तिक्तता पनि सानो तिक्तता होइन नि दलहरू बिचमा, र अहिले जोड्दै हुनुहुन्छ।
हो होइन, हो हो हो। अब एउटा पक्षले अर्को पक्षलाई निषेध चाहिँ गर्न पाइँदैन है भनेर हामी सुरुदेखि भनेको छौँ। किन निषेध गर्नु भनेको त्यो पक्षलाई बहिष्कार गर्नु हो, बहिष्कार गर्नु भनेको यी भइरहेको ठाउँबाट बाहिर निकालेर बाहिर बसेर विद्रोह गर भनेर निम्ता दिनु हो। त्यसो भए हुनाले ती सबै विषयवस्तुहरूलाई समेटेर एउटै कित्तामा, एउटै थलोमा, एउटै सोफामा राखेर छलफल गराइयो भने त त्यहाँ सहमतिको बिन्दु निस्किहाल्छ नि। त्यसो भए हुनाले हामीले यसरी सूत्रबद्ध ढङ्गबाट सबै पक्षलाई एउटै सोफामा बस्ने वातावरण सृष्टि गऱ्यौँ। फलत अहिलेको माहौल अगाडि आएको हो। यहाँहरूले देखिरहनु भएको छ भदौ 27 गते घोषणा हुनु र त्योभन्दा पछाडिको निर्वाचनको माहौल कस्तो थियो। आज तपाईँ र म माघको 8 गते छलफल गरिरहेछौँ। यो बिचको समयमा कति कहाँदेखि कहाँ पुग्यो नेपाली समाज हेर्नुहोस् न। हालाकि म राजनीति गर्ने मान्छे होइन, मलाई त्यो भाषा विषयवस्तु आउँदैन होइन, म एउटा कानुनको विद्यार्थी हो, तर नेपाली समाजको यो पवित्र सोचलाई मान्नुपर्छ
अचम्म लाग्दछ यो।
हो।
त्यो दुई पक्षलाई सोफामा राखेर फेस टु फेस गराउनुभन्दा अघिका रातहरू सबै रातहरूमा निदाउनु भयो।
यो स्वाभाविक रूपमा धेरै कठिनाइहरू आए, त्यसको बावजुद पनि हामीसँग
जुन दिन तपाईँहरूलाई जिम्मेवारी आयो नि अब निर्वाचन तपाईँहरूले गर्ने हो भनेर,
हो। म त सुरुदेखि नै मेरो अब चाहिँ जिम्मेवारी भनेको एउटा नेपाली नागरिक कानुनको विद्यार्थीको हैसियतले निर्वाचन बाहेक विकल्प छैन। अब मैले जसरी नै गर्नुपर्छ। कठिन लगायतका विषयवस्तु पछि छलफल गरौँला यहाँहरूसँग के कस्ता विषयवस्तुहरू आए, अहिले यो उजागर नगरौँ। तर निर्वाचन बाहेक हो, तर निर्वाचनको विकल्प निर्वाचन मात्रै भएको, अरू केही नभएको हुनाले हाम्रो निष्ठा ती गरेर केन्द्रित रह्यो।
निर्वाचन पछि सजिलो होला ती कुराहरू अकेला होइन, तर डर त लाग्यो, आत्तिन त आत्तिनु भयो।
डर लागेपछि अब तपाईँले डर लाग्यो आत्तिनुभयो भने नि त्यो डर निकाल्ने समाधानको बिन्दु के त? केही पनि छैन। न हाँसो, न खुसी, न पीडा, न कुनै विषयवस्तु त छैन नि। जाने बिन्दु एउटै भावनाले अरू सबै छोड्यौँ हामीले।
तपाईँलाई त्यो बेलामा सबैभन्दा बढी आँट, हिम्मत र साथ कसले दियो? यो सरकारवाला निकाय धेरै हुन्छ कि निर्वाचन सम्पन्न गर्न?
पछि कुनै समयमा यहाँसँग खोलौँला।
केही नागरिक समाजका अगुवाहरू मसँग एकदम पहिलादेखिको मित्रवत व्यवहारमा हुनुहुन्थ्यो र उहाँहरूसँग पनि म बेला बेलामा छलफल गर्थेँ र सरकारको सदस्यहरूलाई पनि खबरदार है, यो निर्वाचन हुनुपर्छ, तपाईँहरू कुन कालखण्डमा कुन परिस्थितिमा यहाँ पुग्नुभयो, निर्वाचनलाई पूर्ण सहयोग गर्ने सरकारको दायित्व हो, त्यसबाट विमुख हुन पाइँदैन, हामी निर्वाचन गर्छौँ, तपाईँहरूले पूर्ण सहयोग गर्नुपर्छ भनेपछि मन्त्री परिषदका केही सदस्यहरूसँग मेरो 30औँ वर्षदेखिको लामो उठबस र सम्बन्ध भएका मित्रहरू पनि हुनुहुन्थ्यो। अनि हामीले व्यक्तिगत रूपमा, सामूहिक रूपमा, फेरि अहिलेको सम्माननीय प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधान न्यायाधीशबाट जानुभएको हो, पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, रिटायर भएर बस्नुभएको व्यक्तित्व हो होइन। त्यसो भए हामीले पहिल्यैदेखि नै यो न्यायिक क्षेत्रका सदस्यहरूको बिचमा कुनै न कुनै बिन्दुमा एउटा सहमति आइहाल्छ, हाम्रो छलफल हुन्छ, छलफल भएपछि सहमति आउँछ। फेरि नचाहिने कुरामा कसैले पनि अड्डी कस्दैन, चाहिने कुरामा, राम्रो कुरामा, सकारात्मक कुरामा गर्नैपर्छ भन्ने कुरामा सबै एउटा बिन्दुमा आउनुहुन्छ। यसले गर्दा, यो माहौलले गर्दाखेरि पनि अलिक निर्वाचनको माहौल सृष्टि गरेर निर्वाचन गर्ने वातावरण अहिले जुन बनाएको छ, अब त सबै उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दाखिल गरिसक्नुभयो, समानुपातिको बन्द सूची हामीले बन्दै गरिसक्यौँ। अनि पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गतका अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीका सबै उम्मेदवारहरू दाखिल भइसक्नुभयो। निर्वाचनको सरोकारबाट म बाहिर बस्छु भन्ने कुनै पनि दल र दलको प्रतिनिधि नभएपछि त अब निर्वाचन सजिलोसँग सम्पन्न हुन्छ भन्ने कुरो आयोगले विश्वास।
तर केही दलहरू र जेनजीका पनि केही शक्ति र अन्य अरू शक्तिहरू पनि निर्वाचन बहिष्कारको पक्षमा छन् नि। फेरि यसले कुनै सुरक्षा चुनौती उत्पन्न गर्ने खालको शक्तिहरू तिनीहरू हुन् कि होइनन्?
मैले नेपाली समाजको कसरी मूल्याङ्कन गरेँ भनेदेखि हामीले थुप्रै निर्वाचन हेऱ्यौँ, बाहिर हतियार कति छ भने आकलन नभएको निर्वाचन, यो विषयवस्तुलाई गम्भीरता साथ नलिने केही प्रतिनिधिहरूले निर्वाचन बिथोल्छु अथवा निर्वाचनमा भाग नलिने भन्ने कुरो असन्तुष्टि व्यक्त गरेको होला, तर निर्वाचन आयोगमा आएर म चाहिँ लिन्न है, भाग लिन्न भनेर त्यसरी असन्तुष्टि व्यक्त गरेको आधिकारिक निर्वाचन आयोगलाई थाहा छैन।
र त्यो सुरक्षा चुनौतीका रूपमा उनीहरूलाई कतिको राख्नु भएको छ तपाईँहरूले? तपाईँहरूको एन्टिनामा, एरिनामा त्यो कतिको पर्छन् तिनीहरू?
होइन, सुरक्षाको चुनौती भनेको अब सुरक्षा प्रदान गर्ने सरकारको काम हो। सुरक्षा निकायका प्रमुखहरूसँग हामीले धेरै पटक छलफल गरिसक्यौँ, तर निर्वाचन बिथोल्ने, निर्वाचन भाँड्ने, निर्वाचनको वातावरणलाई नै प्रतिकूल असर पर्ने काम गर्न सक्नुहुन्न कसैले पनि। अब निर्वाचन बाहेक विकल्पै छैन, छैन, सक्दैन।
सम्भव छैन, त्यो कसैले आँट गर्न सक्दैन। अनि अर्को कुरा चाहिँ कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले चुनाव गराउन सक्दैन, निर्वाचन आयोगमा सबै आयुक्तहरू पनि छैनन्, यस्तो बेलामा के को निर्वाचन पनि भन्ने मान्छेहरू देखिए। केही पूर्व प्रमुख निर्वाचन आयुक्तसम्मले टिप्पणी गरेको मैले सुनेको थिएँ।
होइन, उहाँहरूले टिप्पणी गर्नु स्वाभाविक हो। मैले मेरो क्षमता कति छ, मेरो सोच के हो भन्ने कुरो मैले आफूले निकाल्ने हो, अरूले मेरो सोचको विषयमा व्याख्या गर्न सक्दैनन्। है, निर्वाचन आयोग एउटा संवैधानिक संस्था हो। मलाई निर्वाचन आयोगको प्रमुख आयुक्त अथवा उपप्रमुख आयुक्त अथवा आयुक्त मात्रैले केही अर्थ राख्दैन। कामको परिणामले के देखाउने हो त्यो देखाउन सक्नुपर्छ। त्यसैले कसले के भने भन्ने कुरोलाई धेरै व्याख्यात्मक नजाउँ, त्यसको अर्थ गर्ने पछि भविष्यमा कुनै विद्वानहरूले अथवा यो निर्वाचन प्रणालीका सन्दर्भमा लेख्नुहुनेले इतिहासका विद्यार्थीहरू, राजनीतिशास्त्रका विद्यार्थीहरू, कानुनशास्त्रका विद्यार्थीहरूले मूल्याङ्कन गर्नुहोला, लेख्नुहोला, के हो, कसो हो, के भयो, कसो भयो लगायत त टड्काएर सबैले निर्वाचन आयोग हेरिरहनु भएको छ नि, अहिले देखिरहनु भएको छ नि, लेख्नुहोला। यसमा मैले धेरै व्याख्या गर्दिनँ। म कतिसम्म भन्छु भने संवैधानिक संस्थामा एउटा सङ्गठित व्यक्तित्वहरूको उपस्थिति छ अनि असाध्यै राम्रो सचिवालयका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले निष्ठापूर्वक काम गरिरहनु भएको छ। र मैले सुरुमै भनेको छु, मलाई चाहिँ परिणाम चाहिन्छ। हेर्नु साथी, मैले नेतृत्व गरे होइन, तपाईँ हामी सबैले नेतृत्व गरे हो, सामूहिक नेतृत्वबाट गर्ने हो। त्यसकारण इसारामा काम हुनु पर्यो, निर्वाचन बाहेक अर्को केही हामी देख्दैनौँ। बरु जनता अलि पछि जाउँला, फुर्सद भएपछि जाउँला, कोही मरिहाल्यो भनेदेखि मलामी चाहिँ जानु पर्ला, तर त्यसलाई नि समय छुट्याउनु होला। बिहा भोज भतेर आदि इत्यादि अहिले छोडिदिनुहोस्, निर्वाचन सकेपछि जाउँला। तर तपाईँहरूले बिहान 7 बजीदेखि बेलुका 8-9 बजीसम्म चाहिँ बसेर काम गरिदिनुपर्छ, अरू विकल्प छैन भनेपछि सचिवालयको साथीहरूले असाध्यै राम्रो सहयोग गर्नुभएको छ।
र कोही बिदामा पनि बस्नुभएको छैन अहिले।
बस्नु भएको छैन, छैन, छैन। बिचरा बिदा लिएर गएको पनि बिदा कटौती आएर काम गरेर आएर काम गरिरहनु भएको छ।
र तपाईँ र मेरो हिजो मात्रै त्यही कार्यालयमा भेट्दा नै एउटा अचम्म के लाग्थ्यो भने त्यहाँको दृश्य देख्दा यो सिङ्गो देश निर्वाचनमय भएको छ। निर्वाचन आयोगमा यति चापाचाप होला, यति भिडभाड होला, सब मान्छेहरूको त्यहीँ आउजाउ चलिरहेको होला भन्ने जे सोच आउँछ नि, तर त्यसको ठ्याक्कै उल्टो छ, सबैभन्दा बढी सुनसान छ। तपाईँले हिजो पनि भन्नुभएको थियो सिस्टममा चलेपछि धेरै मान्छे चाहिँदो रहेछ भनेको पनि मैले एकदम त्यो मन पर्यो कि त्यो कुरा चाहिँ।
पहिला सुरुमा व्यवस्थापन गर्न गाह्रो। जब व्यवस्थापकीय पक्ष तपाईँले राम्रोसँग कार्यतालिका बनाएर यो बमोजिम काम गर्ने भनेर दिन सक्नुहुन्छ भने समस्या हुँदैन। सुरुमा व्यवस्थापन गर्न जानिएन अथवा सूत्रमा काम दिन सकिएन भने अनि के काम गर्ने भन्ने कुरो मान्छेले मेलै पाउँदैन र सबै कुरो भाँडिन्छ। पहिला पहिला तपाईँले सूत्र खडा गर्नु पर्यो र यो सूत्र बमोजिम काम गर्ने भनेपछि आज बेलुका घर जाने बेलामा अब भोलि आएर मैले के के काम गर्ने भन्ने कुरो सबै त्यहाँ रुटिन दियो भनेदेखि त अब त्यही रुटिन अनुसार राति बिहान उहाँले त्यही सोध्नुहुन्छ, आएर फर्केर आउने बित्तिकै अड्डामा त्यही काम सुरु गर्नुहुन्छ नि। त्यसो भए हुनाले पूर्ण र राम्रो व्यवस्थापन भयो भने काममा कुनै पनि काममा समस्या हुँदैन, काम सम्पन्न हुन्छ।
ओके, कार्यवाहक र सिधै प्रमुख भएर काम गर्दाको फरक केही हुँदो रहेछ कि रहन्छ? मैले त्यो अघिल्लोलाई फेरि जोडेँ यहाँनिर।
मैले चाहिँ त्यस्तो फरक पाएको छैन र कसैले फरक सोचे होलान्, के होलान्, कसो होलान्, त्यो आफ्नो ठाउँमा होला, त्यो उहाँहरूसँगै जिम्मा छोडिदिनुहोस्। तर कार्य सम्पादनको सन्दर्भमा मलाई खास केही असर परेको छैन।
अब चुनाव चाहिँ यो समयमा हुँदैन, सार्नुपर्छ, अलि पछि गर्नुपर्छ भन्ने शक्तिहरूको दबाब तपाईँमाथि प्रेसर कतिको पर्यो? जस्तो नेकपा एमाले नै सुरुमा चुनाव सम्भव छैन भनेर हिँड्यो, ऊ अदालतसम्म पुग्यो, त्यसलाई पछि सँगसँगै साथ दिने गरेर कङ्ग्रेसको देउबा पक्ष अगाडि आयो। जब देउबाजी सिङ्गापुर गएर उपचार गरेर आउनुभयो, ओलीजीसँग भेटघाटपछि उहाँहरूको पनि केही सांसदहरू अदालततिर जानुभयो, यता चुनावतिरको बाटोतिर फर्कनु भएन। त्यस्ता केही प्रेसरहरू तपाईँलाई आए र कति धेरै आए?
होइन, यी प्रेसर लगायतका विषयवस्तुमा निर्वाचन सम्पन्न गरेपछि यहाँ तपाईँसँग फेरि छलफल गर्न आउँछु म।
आउन त आए प्रेसर,
अब यो प्रेसर नभनौँ, यसलाई सुझावको रूपमा लिएको छु मैले चाहिँ। जे जति आए यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भनेर आए, ती सबै सुझावको रूपमा लिइयो। के गर्ने भन्ने निर्णय हामीले आफै नै गऱ्यौँ र त्यही निर्णय बमोजिम काम गऱ्यौँ।
तर एमाले जस्तो ठुलो दल अहिलेको अवस्थामा, अबको निर्वाचनपछि को ठुलो हुन्छ थाहा छैन, त्यस्तो दललेसम्म म चुनावमा जाँदिनँ भन्दा त प्रेसर फिल त भयो होला होइन?
हो, मैले इमान्दारीपूर्वक भन्नुपर्छ, कुनै पनि राजनीतिक दल म चुनावमा जान्न भनेर निर्वाचन आयोगमा आएनन्। बाहिर भाषण गर्ने लगायतका उहाँहरू गर्ने कार्यक्रमहरू जे जस्तो भए पनि के हो निर्वाचनको विषय भन्दा होइन, हामी निर्वाचन त भाग लिने नै हो, स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छौँ, निर्वाचनमा भाग लिन्छौँ भनेर त हामीले निर्वाचन आयोगमा दल दर्ता गरे हो।
बाहिर बाहिर भने
त्यसकारण निर्वाचनमा भाग नलिने त कुरै छैन। त्यसो भए हुनाले कसैले पनि सरकारवाला पक्षले यो निर्वाचन हुँदैन, निर्वाचनमा भाग लिँदैन भनेर त्यसरी ठोस रूपमा निर्वाचन आयोग आएर भन्नुभएको छैन। इमान्दारी त जाहेर गर्नुपर्छ नि।
हो, बाहिर बाहिर जे बोले पनि तपाईँहरूलाई भित्र चाहिँ के कन्फिडेन्टमा राख्नु भएको थियो भने चुनावमा हामी आउँछौँ, सब त्यो सब राजनीतिक भाषणबाजी थिए ती बाहिरका,
हो, अब होइन, मैले व्यक्तिगत रूपमा सबै सम्मानित नेताहरूलाई भेटेको छु। व्यक्तिगत रूपमा सबै ठुला दलका नेताहरू, प्राय सबै नेताहरूसँग म संवादमा छु। र के हो निर्वाचनको विषयमा के छ तपाईँको सुझाव भने निर्वाचन हुन्छ कि हुँदैन भनेर मैले कहिले भन्न, निर्वाचन गर्ने मामलामा यहाँको सुझाव के छ भनेर सोधेको छु।
पहिले कसेर,
होइन, कसेर होइन, मैले सम्मान गरेर प्रश्न गरे हो, कस्ने र फुकाउने त कुरै छैन यहाँ।
अथवा तपाईँको जिम्मेवारी नै त्यही हो, जिम्मेवारी पनि त हो।
हो, त्यसकारण होइन निर्वाचनमा भाग नलिने भनेर कसैले भन्नु भएन, निर्वाचनमा भाग लिने भन्नुभयो। सोही बमोजिम अहिले सबै प्रक्रियामा सामेल हुनुहुन्छ। अब सबै उम्मेदवारको मनोनयन दाखिल भएर अन्तिम भएर अब पर्सि दिन त हामीले उहाँहरूलाई चिन्ह प्रदान गर्छौँ। चिन्ह नै प्रदान लिएर गइसके पछाडि त अब निर्वाचन बिथोल्ने कुनै प्राकृतिक विपत्ति आयो अथवा अस्वाभाविक विश्व परिस्थिति नै परिवर्तन भयो भने त अब हाम्रो मुलुक पनि औषध कसरी होला र?
भइफेरि घटना भयो, दुर्घटना भयो,
अन्यथा सामान्य प्राकृतिक विपत्तिले पनि निर्वाचन रोकिनेवाला छैन।
त्यसो भए दलहरूले जति पनि बाहिर मुखले भनेका थिए निर्वाचन अहिले सम्भव छैन, कहाँको निर्वाचन, के को निर्वाचन, कुन फागुन 21 भनिरहेका थिए, यो कुराले तपाईँ आयोगभित्र चाहिँ छोएको थिएन है, यसरी बुझौँ?
खोइ बाहिर को कसले के भन्नु मलाई थाहै भएन,
भित्र चाहिँ छोएको थिएन, टच गरेको थिएन, तर तपाईँहरूलाई टच गर्ने गरेर भित्रैसम्म चाहिँ जेनजी अगुवाहरू पुग्नु पर्यो फेरि।
आएन। होइन, बिचरा उहाँहरूलाई सबै कुरो थाहा नभएको बेलामा पुग्नु होला। पछि जब संवाद गरेर म तपाईँलाई एउटा उदाहरणको रूपमा भनौँ, सुरु सुरुमा उहाँहरूको अब स्वाभाविक हो, नयाँ शक्ति एकदम उर्लदो रगत लिएर आउनुभएको, अब हामीले जे गरे नै हुन्छ भन्ने कुरो विश्वास लिएर आउनुभएको। सुरु सुरुमा उहाँहरूको भनाइ त्यो जोसिलो त स्वाभाविक हुन्छ, हामी पनि अलिक सानो उमेरमा त अड्डी कसेरै बस्थ्यौँ नि, त्यो हुन्छ। तर सुरुमा अब जस्तो धेरै मान्छेहरू उहाँहरूलाई भेट्न पनि चाहनुहुन्न थियो, पुरानो सत्ताबाट त्यहाँ पुग्नुभएका मान्छेहरू। तर मैले एक्लै पनि भेटेँ, 100-150 जेनजीहरूसँग।
अथवा तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न, मैले थाहा पाएअनुसार आयुक्तजीहरू नै उहाँसँग भेट्न पछिल्लो पटक त गाह्रो मानिरहनु भएको थियो।
अब यो पछि 21 गतेपछि कुरा गरौँला। तर एकल रूपमा मैले भेट्दाखेरि पनि 1-1.5 घन्टा उहाँहरूसँगको कुरा सुन्नुपर्छ, सबैले उहाँहरूको पीडा बुझिदिनुपर्छ। त्योभन्दा पछि कानुन, संविधान र विषयवस्तु र व्यवहार त यो हो नि हजुरहरू भनेर सम्झाएपछि हो यो त गर्नै पर्ने रहेछ।
तपाईँले भेट्नुहुन्थ्यो उहाँहरूलाई?
म सबैलाई भेटेँ, हरेक मसँग भेट्न चाहने कसैलाई पनि म भेट्दिनँ भनेर भनेको छैन अहिलेसम्म।
सिधै तपाईँले भेट्नुहुन्थ्यो?
म आफै भेट्छु, आफै संवादमा बस्छु, समस्या सक्ने भए म समाधान गर्छु, होइन भने समाधान गर्ने उपाय यो छ भनेर बताइदिन्छु र हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको यो समस्या हो, तपाईँ यहाँबाट समाधान गरेर आउनुहोस्, हामी त्यसलाई सहजीकरण गर्न तयार छौँ।
उहाँहरूले त बेला बेला चुनाव हुँदैन, फागुन 21मा अब यो चुनाव गरेर सम्भव छैन, हाम्रा मागै पुरा भएका छैनन्, के को चुनाव, हामी के का लागि मरेको, हाम्रो रगत के का लागि, त्यो विद्रोह के का लागि भएको भनेर पनि भन्नुभयो नि।
त्यसो होइन नि। कुरो हो के भनेदेखि,
अथवा त्यसले कतिको अप्ठ्यारो पार्यो तपाईँहरूलाई?
त्यो कुरो के हो भनेदेखि,
त्यो तातो रगतले कतिको प्रेसरमा पार्यो?
कुरो चाहिँ के हो भन्नु होला भनेदेखि नि, जब निर्वाचन घोषणा हुने विधि र पद्धति थियो नि, निर्वाचन आयोगको परामर्शमा सरकारबाट निर्वाचनको मिति घोषणा हुने हो आवधिक निर्वाचनको हकमा। अहिलेको के भयो, मुलुकमा भाद्र 23 र 24 को विद्रोहको टड्कार साक्षी तपाईँ हामी नै हो, देखेका छौँ। मुलुकको अवस्था र स्थिति कस्तो थियो, सम्माननीय राष्ट्रपतिज्यूले बडो जुक्ति पुर्याएर भन्नुभएको छ। उहाँले जुक्ति पुर्याएर संविधान संरक्षण गरेर 27 गते आगामी फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन्छ भनेर घोषणा गर्नुभयो। भन्दा घोषणा भएदेखि नै संविधान संरक्षण गर्ने प्रयोजनको लागि सबै नेपाली नागरिकको दायित्व के हो त भनेर पहिला दायित्व सम्झनु पर्यो। हो, नयाँ शक्तिले होइन यो संविधानको विषय के कसो आदि इत्यादि त होला, तर संविधान पनि निलम्बन गर्ने अनि सरकार पनि बस्न नसक्ने र संविधान अहिले जीवित रहेको अवस्थामा संविधानको परिधिभित्र रहेर सरकार गठन भइसके पछाडि अब सरकारको आयु कति हुने, निर्वाचन नगरेपछि त्यसको विकल्प के हुने त सबैले बुझ्नु पर्यो नि।
यो कुरा बुझाउनु भयो जेनजीहरूलाई?
हो, अनि त्यो जब त्यो कुरो बुझ्नुभयो र मुलुकको यथार्थ स्थिति, वास्तविक वस्तुस्थिति बुझिसकेपछि होइन निर्वाचनको विकल्प त रहन्छ भनेर उहाँहरूले भन्न थाल्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूले वकालत गर्नुभयो, हामीलाई त झन् मजासँग सहयोग पो भयो त।
बुझाउनु भयो तपाईँले? केही ठाउँमा हस्तक्षेप पनि गर्नुभयो?
अहिले त्यो हस्तक्षेप नभनौँ, उहाँहरूलाई लागेका कुरा जिज्ञासा राख्नुभयो, हामीले सम्बोधन गरेपछि खुसी हुनुभयो।
मैले इन्डिकेट गर्न खोजेको IT सेन्टरसम्मै उहाँहरू पुग्नुभयो एउटा चाहिँ,
अब एउटा नेपाली नागरिकले सरकारी निकायको एउटा कोठामा पुग्नु कुन ठुलो कुरो हो त?
र त्यसको रिजल्ट पनि दिनुभयो। नेसनल आइडीबाट मतदाता नामावली सङ्कलन गर्न सकिने रहेछ भन्ने कुराको प्रमाण पनि दिनुभयो उहाँहरूले, जुन कुरा तपाईँहरूले गर्न सक्नु भएको थिएन भन्ने कुरा आयो र त्यो विगतले पनि देखाएको थियो, सत्य पनि हो।
यो अब यसको सत्यता म कुनै दिन पछि खोलौँला, निर्वाचन सम्पन्न भएपछि कसरी भयो के भयो लगायतका विषयवस्तुहरू। नेपालमा काम गर्ने भन्दा भएको कामको जस लिने धेरै हुनुहुन्छ। म पनि आतुर छु जस लिनलाई, मैले गरे हो कि होइन भनेर। तर यो भविष्यमा काम सम्पन्न भएपछि अनि कसरी त्यो विधि र पद्धतिबाट काम भयो त्यो पछि भनौँला।
तर त्यो जे भयो राम्रो भयो है सर, नेसनल आइडीबाट
होइन, हामीले निकै पीडा थियो त्यो जब सबै साथीहरू होइन 100-200 साथीहरूको माझमा थिएँ म, त्यो विषयमा छलफल चलिरहेको थियो।
धेरै सजिलो महसुस गरे नि जनताले।
अब कानुनले निश्चित गर्छ खुल्छ कि खुल्दैन भनेर मैले हेरेँ, म त कानुनको विद्यार्थी पनि हो। अनि निर्वाचन सम्बन्धी ऐन नियम, मतदाता नामावली ऐन पनि मैले पल्टाएर त्यही विषयमा सर हेरेँ। कुनै ठाउँमा एउटा गाँठो पुग्ने समस्या देखियो। देखेपछि सोझै त नेसनल आइडीबाट मतलब त्यहाँ राष्ट्रिय परिचय पत्रमा भएको बायोमेट्रिक फुत्त तानेर ल्याउने कानुन छैन, तर उहाँ मतलब फेरि त्यहाँ चाहिँ कानुन छ, निर्वाचन आयोगमा त्यस्तो छैन। तर निर्वाचन आयोगले एउटा आदेश गरेपछि त्यो आदेश बमोजिम तान्न चाहिँ मिल्छ भने यसलाई सहजीकरण गरेर आदेश दिएर किन यो नफुकाउने भनेर सोच बन्यो। भनेपछि ल हामी आदेश दिन्छौँ, ल्याउनुहोस्। हाम्रो आइटीका साथीहरू फेरि IT हाम्रै निर्वाचन आयोगभित्रमै IT एउटा विभाग छ, त्यहाँ साथीहरू हुनुहुन्छ। हामी यो निर्णय गर्छौँ, दिन थोरै छ, काम सम्पन्न गर्न असाध्यै गाह्रो छ, तपाईँहरू गर्न सक्नुहुन्छ, यो गऱ्यो भनेदेखि राम्रो परिणाम निस्कन्छ भनेपछि बिचरा सकारात्मक सोचको साथीहरू हुनुहुन्थ्यो, सक्छौँ भनेर भनिदिनु भयो। भनेपछि ल त्यसो भने तपाईँहरू 24 घन्टा काम गर्नुपर्छ सिफ्ट बनाएर, किन हामीसँग दिन थोरै छ। फेरि आइटीको प्रविधि त्यो भन्ने बित्तिकै घाचोघुचो पारेर हुने कुरो त होइन, उसले सिस्टमले दिनु पऱ्यो, सिस्टमले तान्नु पऱ्यो, सिस्टमले माग्नु पऱ्यो। त सिस्टमभित्र बसेर काम गर्न निकै गाह्रो थियो। तर आइटीका हाम्रा साथीहरू त्यो बेला यति खट्नुभयो, 24 घन्टा सिफ्ट बनाएर काम गरिदिनु भयो। त्यसले गर्दा छोटो अवधिमा झन्डै 9 लाख प्लस मतदाताहरू थपिनुभयो। यो भनेको कुनै पनि निर्वाचनमा निर्वाचनको अघिल्लो अगाडि निर्वाचन हुनेभन्दा 1-1.5 महिना 2 महिना अगाडि 9-9 लाख मतदाता थपिएको चाहिँ यो इतिहासमै पहिलो हो।
हेर्नु त, साह्रै राम्रो काम भयो। तर त्यसै गरेर हुन सक्ने अर्को राम्रो काम चाहिँ किन भएन सर? अन्तर्जिल्ला भोटिङ कम्तीमा नेपालभित्र, देश बाहिरको मान्छेले यहाँको चुनावमा भोट हाल्ने त आकाशको फल आँखा तरी मर जस्तै भयो अहिले पनि।
तपाईँ होइन यो होइन यो विषय चाहिने विषय हो। यो विषय सुन्नु, यो नभई नहुने विषय हो।
यसपालि ठुलो आश थियो हेर्नु।
तर हामीसँग भइरहेको कानुनले त्यो गर्न दिँदैन, छेक छ। र हामीले केही आदेश गरेर त गर्न सकौँला होइन, तर हामीसँग दिन थोरै भएको हुनाले त्यो पद्धतिभित्र छिर्न थाल्यो भनेदेखि तोकिएको मितिमा निर्वाचन हुँदैन, त्यहाँ थुप्रो काम गर्नुपर्छ।
तर जेन्जी अगुवाहरूको गुनासो नै के थियो भने यो कानुन देखाउनुहुन्छ, यो देखाउनुहुन्छ, त्यो देखाउनुहुन्छ र कुरा लम्बे तान पारेर हामीलाई नै बुझ्न नसक्ने गराइदिनुहुन्छ, गोल मटोल पारिदिनुहुन्छ, यो केही गाह्रो थिएन भन्ने उहाँहरूको कुरा रहेछ।
होइन यहाँले यसरी बुझ्नुहोस् न, कुरो के हो भन्नु होला भने अन्तर्राष्ट्रिय स्तरको सैद्धान्तिक निर्वाचनको मान्यता के हो भने निर्वाचन घोषणा भएपछि विधि र प्रविधि परिवर्तन गर्न पाइँदैन। तमाम मतदाताहरूले के बुझ्नुहुन्छ, हिजो जुन व्यवस्था अनुसार निर्वाचन भइरहेको थियो, जुन कानुनले निर्वाचन भइरहेको थियो, जुन पद्धतिले निर्वाचन भइरहेको थियो, त्यही पद्धतिमा निर्वाचन हुन्छ भन्ने कुरो मतदाताहरूले बुझ्नुहुन्छ। र फेरि निर्वाचनको
तर त्यो नेसनल आइडीबाट जसरी गाँठो फुक्यो मतदाता नामावली सङ्कलन गर्न, त्यसै गरेर यता गाँठो फुकाउने ठाउँ कहीँ पनि रहेनछ, कतै पनि चर रहेनछ, कतै पनि प्वाल रहेनछ।
अब यसलाई कसरी बुझ्नुहोस् भनेदेखि त्यो गाँठो फुकाएर तान्यो भने अहिलेको जति खर्च हो नि त्यसको चाहिँ 5 गुणा बढी खर्च लाग्छ। हेर्नुहोस् निर्वाचन खर्च, राष्ट्रको स्थिति अवस्था र हैसियत के हुने त्यो पनि हुन्छ।
निर्वाचन खर्च
र मैले अघि भन्दै थिएँ, तपाईँले बिचमा अर्को प्रश्न गर्नुभयो, अन्तर्राष्ट्रिय निर्वाचनको सिद्धान्त के हो भने निर्वाचनको मिति घोषणा भएपछि विधि र प्रविधि परिवर्तन गर्न पाइँदैन। अहिलेसम्म विश्वको निर्वाचन आयोगहरूमध्ये नेपालको निर्वाचन आयोग चाहिँ असाध्यै राम्रो निष्ठापूर्वक काम गर्छ भनेर
छवि छवि छवि
टप 10 भित्रको छवि छ हामीसँग, टप 10 भित्र हामी छौँ हगि हो अन्तर्राष्ट्रिय स्तरमा, किनभने निर्वाचन आयोगको एउटा त्यो इतिहास छ।
टप 10 भित्र छौँ हामी अन्तर्राष्ट्रिय स्तरमा।
अब अहिले चाहिँ हामीले फेरि निर्वाचन भने कस्तो कुरो हो भन्नु होला भनेदेखि विदेशी पर्यवेक्षकहरूले नेपालको निर्वाचन राम्रो भयो है भनिदिनु भने संसारभरिको निर्वाचन प्रणालीले निर्वाचन राम्रो हो भनिदिन्छ। अब विदेशी पर्यवेक्षकहरूले खै त्यहाँ त निर्वाचन त भयो तर मलाई शङ्कै छ भनेर अलिकति थोरै कालो धर्सो राखिदिनु भनेदेखि त्यो निर्वाचनको निष्ठा जान्छ। त्यसो भए हुनाले निर्वाचनको मिति घोषणा भएपछि विधि र प्रविधि परिवर्तन गर्न पाइँदैन। विदेशी संस्थाहरू अथवा स्वदेशी संस्थाहरू, मतदाता, सरकार सबैले त्यही विषय सोधिदिनुहुन्छ।
ओके ओके,
अब त्यो सोच्ने भावनाले बिचमा पद्धति परिवर्तन गर्न थाल्यो अथवा विधि परिवर्तन गर्न थाल्यो भने तोकिएको समयमा निर्वाचन हुँदैन। त्यसको त्यो पद्धति त परिवर्तित पद्धति अनुसार काम गर्न लामो कामको फेहरिस्त पछाडि हुन्छ। अब त्यो काम गर्न सक्छौँ कि सक्दैनौँ, सरकारी स्रोत साधनले दिन्छ कि दिँदैन, हामीसँग त्यो विज्ञहरू त्यो विषयको विज्ञ हामीसँग छन् कि छैनन्, यी सबै विषय मूल्याङ्कन गरेर प्रवेश गर्नुपर्छ। र प्रवेश गर्दाखेरि निर्वाचन गर्न सकिएन, तोकिएको मितिमा निर्वाचन भएन भनेदेखि त झन् भद्रगोल सृष्टि हुन्छ।
त्यसो भने अर्को चुनावका लागि तपाईँले अहिले यहाँबाट दिने सुझाव के हो, सन्देश के हो सरकारवालालाई?
अब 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 सुन्नु होइन, तर यसमा यो गर्दा यो हामीले यो विषयमा छलफल गरिरहँदा भूगोलको भौगोलिक मौलिक अधिकारलाई पनि विचार गर्नुपर्छ।
सकिन्छ सक्न त अन्तर्जिल्ला भोटिङ गर्न त ठुलो कुरा होइन।
जस्तो तपाईँलाई म एउटा उदाहरणको रूपमा भनौँ, अर्घाखाँचीबाट एकजना प्रतिनिधि निर्वाचित भएर आउनुभयो हगि, यहाँ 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 हो, यहाँको जिल्ला अब यहाँको जिल्ला मैले यहाँकै यो यहाँकै जिल्ला कागताली परेछ मेरो मुखबाट आएछ कि, यो वास्तवमा कागताली नै हो।
मेरो जिल्ला र मैले काठमाडौँमा बस्नु परेको कारणले आजसम्म भोट हाल्न पाएको छैन है सर, यही अन्तर्जिल्ला भोटिङ गर्न नपाएर। ओके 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 ओके, हस्,
मैले कसरी भने भन्नु होला, त्यहाँबाट एकजना प्रतिनिधि निर्वाचित भएर आउनुभयो, उहाँलाई फौजदारी कसुर लाग्यो, जेल पर्नुभयो हगि।
हो,
अनि संसदमा सबै जिल्ला र सबै निर्वाचन क्षेत्रको विषयमा मेरो निर्वाचन क्षेत्रमा यो गर्नु पर्यो, यो विकास निर्माण गर्नु पर्यो, यो काम गर्नु पर्यो, यो भनेर आफ्नो फेहरिस्त बोकेर जानुहुन्छ। अर्घाखाँचीकोले बिचरा प्रतिनिधि नपाएर त्यहाँको विकास निर्माण लगायतको कुनै पनि योजनाको विषयमा त्यहाँ जुन ठाउँमा छलफल हुनुपर्ने त्यो छलफलै भएन भने त्यो भूगोलको अथवा त्यो निर्वाचन क्षेत्रको मौलिक अधिकार मर्यो। अब सबैले केन्द्रमा बसेर निर्वाचन गर्ने हो भनेदेखि त यत्रो नेपालभरिको अरू भूगोलमा चाहिँ निर्वाचन नगर्ने त भने। त्यसैले भूगोलको भौगोलिक मौलिक अधिकारको संरक्षण गर्दै आफ्नो अधिकार प्रयोग गर्न सक्नुपर्छ र प्रयोग विधि र पद्धतिको परिधिभित्र रहेर प्रयोग गर्नुपर्छ। त्यसो भए हुनाले यो विषयलाई सोद्धाखेरि धेरै लामो छलफल गर्नुपर्छ। छलफल, चिन्तन, मन्थन, सल्लाह गरेर अझ बढी मस्तिष्क मन्थन गरेर एउटा विवेक पुर्याएर मात्रै यो विषयमा अगाडि बढ्नुपर्छ।
सर, यसमा यति मात्रै जनताको चाहना के भने, जस्तो मानिलिउँ म अर्घाखाँचीको, मेरो उम्मेदवार अर्घाखाँचीमा हुनुहुन्छ, मेरो यहाँ बसाइसराई छैन, मैले यहाँबाट अर्घाखाँचीको उम्मेदवारलाई भोट हाल्न पाउनु पर्यो, त्यति त हो अहिले मागेको कुरा होइन र?
कति सजिलो छ माग्नु त, तपाईँले सजिलो छ माग्नुभयो।
साह्रै सजिलो छ यो।
अनि तपाईँले काठमाडौँमा बसेर भोट हाल्नुहुन्छ, अर्घाखाँची घर तपाईँको नागरिकता मात्रै त्यहाँ हुन्छ होइन, तपाईँको बसोबास लगायतका सबै पेसा व्यवसाय सबै काठमाडौँमा हुन्छ भन्दाखेरि अर्घाखाँचीको त तपाईँको जन्मको नाता मात्रै भयो, सबै कर्म नाता त काठमाडौँमा रह्यो। अब कर्मको नाता यता रहेपछि जन्मको नाताले मात्रै तपाईँले त्यहाँ भोट हालिरहनुहुन्छ त?
त्यसो भने कर्मको नाताले यतै भोट हाल्ने व्यवस्था गरिदिनु, सिद्धिहाल्यो त।
त्यो कर्मको नाताले भोट हाल्दाखेरि नै जस्तो हो, तपाईँलाई म एउटा उदाहरण दिउँ, अलिकति यो मैले व्याख्या गर्नुपर्ने प्रश्न हो।
ओके,
निर्वाचन सम्बन्धी टड्कारो रूपमा रहेको 10वटा कानुनहरू छन् र निर्वाचनको सन्दर्भमा थुप्रै प्रचलित नेपाल कानुनहरू आकर्षित हुन्छन्। र म एउटा कानुनको विद्यार्थीको हैसियतले कुनै कसरी म त्यहाँ निर्वाचन आयोगमा पुगेँ, पुगिसकेपछि पहिला कानुन चाहिँ के हो भनेर हेर्दाखेरि एउटा कानुन भए 7वटा कानुन खारेज गरे हुन्छ र अहिलेसम्म जति पनि माग आएका छन् ती सबै मागलाई एउटा कानुनले सम्बोधन गर्न सक्छ भनेर लगभग 500वटा गोष्ठी सेमिनार सल्लाह लिने छलफल गरेर हामीले 7वटा कानुन खारेज गरेर एउटा निर्वाचन व्यवस्थापन ऐन भनेर लगभग 2.5 2.75 वर्ष अगाडि सरकार कहाँ पठायौँ। त्यो ऐन आइदिए भए तपाईँले अहिले यो विषयमा छलफल गर्नै पाउनुहुन्न थियो, छलफलै हुँदैन थियो।
राइट,
त्यो ऐन आएन, त्यही ऐन मात्रै सुरुको ल्याउनु, सबै विधि र पद्धति त्यहाँ खोलिदिएको छ र त्यो ऐनलाई अहिले वर्तमान परिस्थितिको आवश्यकता अनुसारको विषय पनि सम्बोधन गरेर त्यो ऐन ल्याइदिनु भनेदेखि त्यसले सबै कुरो छिचोल्छ, अरू केही पनि गर्नु पर्दैन।
ओके, म यहाँबाट बोर्डर पारी गएँ। बोर्डर पारीबाट अर्थात् बाहिरबाट भोट हाल्न सक्ने सम्भावना कतिको रहेछ सर्टकटमा?
अब विश्वका थुप्रै मुलुक उदाहरण दिउँ है, थुप्रै मुलुकमा चाहिँ यस्तो छ, जस्तो हिन्दुस्तानले पनि विदेशमा रहेको उसको हिन्दू नागरिकहरूलाई मताधिकारको सुनिश्चितता गर्न सकेका छैन।
यस,
कूटनैतिक सुविधामा विदेशमा रहेका व्यक्तिहरूले आफ्नो कूटनीतिक नियोग मार्फत मतदान गर्छन् र विश्वभरि भएको भारतीय नागरिकहरूले भारतको निर्वाचनमा भाग लिने कानुन त्यहाँ पनि छैन अहिले, र पाकिस्तानमा पहिला थियो, अहिले स्थगित गर्यो फेरि। भन्दाखेरि विदेशमा रहेको व्यक्तिहरूलाई अथवा नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई मताधिकारको अधिकारबाट वञ्चित गर्नै हुँदैन, मताधिकार दिनुपर्छ भन्छु म। तर यो क्रमशः कसरी लाने हो, राज्यको स्रोत साधन र शक्ति र तपाईँसँग भएको विधि र प्रविधि र विदेशमा रहेका हाम्रा कूटनैतिक नियोगहरू र विदेशी सरकारहरूसँगको सम्बन्ध। अब कतिपय निर्वाचनमा विश्वासै नगर्ने मुलुकहरू छन्, ती मुलुकमा नि हाम्रो नेपालीहरू पुग्नु भएको छ र निर्वाचनको विषयवस्तुमा त्यहाँ गएर प्रवेश गर्दाखेरि यहाँ चाहिँ कहाँ भाँड्न आयो भनेर उनीहरूले त्यहाँ निर्वाचनको त न पनि सुन्न दिँदैनन्। अब यस्तो ठाउँमा पनि कसरी लिने? यी सबै विषयको समस्या पहिला पहिचान गर्नु पर्यो, पहिचान गरेपछि सम्बोधन गर्न सक्ने ठाउँमा क्रमशः सम्बोधन गर्दै जानुपर्छ, यो मान्यता
ठिक छ। र त्यो अनुसारको कानुनी व्यवस्था भयो भने सजिलो हुने भयो होइन त?
हो।
सिधा कुरा त यो समय चाहिन्छ।
तर समय चाहिन्छ, कम्तीमा 3 वर्ष चाहिन्छ,
अबका चुनावहरूका लागि चाहिँ तयारी गर्न सकिने स्थिति भयो यदि सम्पूर्ण राज्य का निकायहरूले चाहे र सबै जनताको यसमा चाहना भयो भने, होइन त?
सकिन्छ। हो हो
कुरा यति नै हो।
हो हो हो
अगाडि जाउँ। निर्वाचनका संशयका विषयमा कुरा गर्दा तपाईँहरूले गाँठो फुकाउँदै फुकाउँदै आउनु भएको थियो, बाटो क्लियर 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 गर्दै आउनु भएको थियो, हाइवे सफा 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 हुँदै आएको थियो। त्यो बेलामा ज्याप्प कङ्ग्रेसको विवाद आयो अनि फेरि त्राइमामको स्थिति थियो, अब गडबड भयो, निर्वाचन आयोगलाई अब सकस पर्यो, अब के गर्छ निर्वाचन आयोगले भनेर सबैले आयोगतिर हेरिरहेका थिए। अब त यसले तुरुन्त पार लाउन सक्दैन कि क्या हो भन्ने आशंका थियो। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले सम्म निर्वाचन आयोगलाई मनोनयनको यो सम्मुखमा आएर यो खालको समस्या आजसम्म परेको थिएन, के गर्छ के गर्छ, यो साँच्चीकै आयोगलाई अप्ठ्यारो स्थिति आयो भन्दै हुनुहुन्थ्यो। तपाईँले चुड्कीको तालमा यो विवादको निर्णय दिइहाल्नुभयो, कसरी सम्भव भयो?
यो आउन सक्छ भन्ने कुरो हामीले पहिचान गरेका थियौँ, यति यति पेचिलो होला भन्ने कुरो चाहिँ हामीले अनुमान गरेका थिएनौँ र हामीले समय सीमालाई मूल्याङ्कन गरेर कुनै एउटा निर्णयमा नपुगे भएदेखि निर्वाचनको माहौल भाँडिन्थ्यो, बिथोलिन्थ्यो र निर्वाचन नहुन पनि सक्थ्यो। त्यसो भए हुनाले बडो सोचबुझ र विवेक पुर्याएर कानुनको परिधिभित्र रहेर हामीले निर्णय गऱ्यौँ। निर्णय भइसके पछाडि अलिकति धमिलो हुन खोजे माहौल त्यो धमिलो सबै सकिएर सङ्ग्लिया छ र यो विवादको विषयवस्तु र यो विषय अदालतमा पनि विचाराधीन भएको हुनाले अहिले यो विषयमा धेरै छलफल नगरौँ। फेरि निर्णय गर्ने अधिकारीले यो यो त्यो यान त्यान भनेर सबै व्याख्या गर्ने कुरो पनि हुँदैन। हेर्नुहोस्, त्यसो भए हुनाले यसलाई यहीँ सीमित राख्यौँ, यति नै बुझ्नुहोस् यहाँले।
तर एउटा गुनासो चाहिँ तपाईँलाई म राख्नै पर्ने हुन्छ। देउबा पक्ष जसले आधिकारिकता पाएन, उहाँहरूले के भन्नुभयो भने आयोगले एकलौटी निर्णय गर्यो, हाम्रा कुरा पनि सुनेन, उताको हस्ताक्षर रुजुसम्म गरेन, प्रक्रिया विधिमै गएन, पुराना नजिर पनि हेरेन भन्ने कुराको जवाफ त चाहियो।
यसको जवाफ उपयुक्त समयमा फाइलले, मिसिलले दिन्छ, मैले दिने होइन। उहाँहरूको सङ्कलित जुन मिसिल छ, मिसिल आफै बोल्छ, त्यसैले जवाफ दिन्छ। मैले यो विषयमा हामीले निर्णय गर्ने अधिकारीले नबोलौँ, यो विषयमा छोडिदिनुहोस्।
अब अदालतले कथम कदाचित तपाईँहरूको विरुद्धमा फेरि फैसला दियो भने त
त भइहाल्यो त, अदालतको फैसला त अन्तिम हो, मान्नै पर्छ त। संविधानमै सर्वोच्च अदालतको फैसला सबैले मान्नुपर्छ भनेर लेखिया छ त, मानिहाल्छौँ नि।
त्यो बेला त फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन?
के अप्ठ्यारो पर्ने? अप्ठ्यारो भन्ने शब्दै हुँदैन, के अप्ठ्यारो हुने? त्यसलाई अप्ठ्यारो त सहजीकरण गरेर सजिलो बनाउँदै जाने हो नि।
चुनावको व्यवस्थापन गर्न पनि जटिलता आउँदैन त्यस्तो भयो भने?
जुन बेलामा जे विषयवस्तु आउँछ त्यही बेला सम्बोधन गर्नुपर्छ, अगाडि नै व्याख्या गरेर त्यसको विषयवस्तु पार लाग्दैन। त्यसैले जुन बेला जे आउला त्यसैले त्यही बेलामा सम्बोधन गर्ने,
जे पर्ला त्यही बेलामा टर्ला, त्यही हो कुरा।
त्यही हो।
अब यो सुरक्षाको कुरा गरौँ, सबैभन्दा महत्त्वपूर्ण अर्को सुरक्षाको पाटो। यो जमाना बदलिएको छ, तपाईँहरूलाई थाहा छँदैछ होइन? समय परिवर्तनशील छ, टेक्नोलोजीले हामीलाई एकदमै ओभरटेक गरेको छ, ओभरल्याप गरेको छ। सबै विगतका परिणामहरू भन्नुहोस् या हरेक कुराहरूमाथि अहिले टेक्नोलोजी हाबी छ। कसरी मिलाउँदै हुनुहुन्छ? मैले बडो बोकेर क्वेसन गरेँ यो सबैतिर समेटेर।
सुरक्षाको प्रबन्ध हिजो जस्तो थियो आज त्यस्तै हुनुपर्छ र भोलि पनि त्यस्तै हुनुपर्छ भन्ने छ। तर यो प्रविधियुक्त सुरक्षाको खतरा अब झन् बढिरहेछ। सामाजिक सञ्जाल भन्नुहोस्, स्वदेशबाट विदेशबाट उत्पादन भएका सामाजिक सञ्जालहरूले त्यो खतराको स्थितिलाई अझ अझ उजागर गर्छ।
एआईको प्रयोग,
प्रयोग लगायतका एआईका प्रयोग लगायतका विविध विषयहरूमा र झन् निर्वाचनको बेलामा चाहिने नचाहिने अफवाह फैलाउने प्रयोजनको लागि विभिन्न विषयवस्तुहरू उत्पादन हुन्छ। त्यो विषय हामीले पहिचान गरेर सबैलाई कसरी मतलब निर्वाचनको घेराभित्र राख्ने भन्ने कुरो आयोगले पहिचान गरिसकेको छ र विषय विज्ञहरू हामी कहाँ आइसक्नु भएको छ र विषय विज्ञहरूले त्यसलाई चाहिँ कहाँनिर गएर नियन्त्रण गर्न सकिन्छ सोध्नु भएको छ र त्यसको चाहिँ जहाँ उत्पादन हुन्छ नि, उत्पादन भएकै ठाउँमा नियन्त्रण गर्ने उपाय पनि हामीले सोचिरहेछौँ र विज्ञहरूसँग र ती उत्पादन हुने संस्थाहरूसँग पनि, जस्तो मेटा, फेसबुक, टिकटक लगायतका ती अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि हाम्रो प्रतिनिधिहरूले कुरा गरिरहनु भएको छ, सम्पर्क भइरहेछ र उहाँहरू सहयोग गर्न तयार हुनुहुन्छ र उहाँहरूको प्रतिनिधि हामीसँग आएर भेट गरिसक्नु भएको छ र हामीले 79 सालमा थोरै प्रयोग गरेको हो र अहिले चाहिँ अझ राम्रोसँग प्रयोग गरेर यसलाई काहीँ त्यस्तो किन्तु परन्तु पऱ्यो भनेदेखि नियन्त्रण गर्न हाम्रो त्यो युनिट सक्षम छ।
टिकटक सम्पर्क भइरहेछ, उनीहरूले सहयोग गर्छन् कि गर्दैनन्? अलि बुझिने गरेर भन्नुहोस् त, उनीहरूले सहयोग कसरी गर्छन्?
अब यसरी बुझौँ न, कतिपय विषयवस्तुहरू अहिले नै मैले अग्रिम व्याख्या गरेँ भनेदेखि नि जहिले पनि त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्ने मान्छेहरू झन् अगाडि बढेर त्यसलाई झन् झन् नियन्त्रण गर्न खोजिन्छ।
तपाईँलाई म प्लेन भन्छु, यो तपाईँलाई प्लेन तरिकाले भन्छु, कुनै उम्मेदवारका मान्छेहरूले अर्को उम्मेदवारका विरुद्धमा कुनै भिडियोहरू बनाए या सामग्रीहरू बनाए भने अब त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्छ?
पाइँदैन, पाइँदैन, पाइँदैन। त्यो होइन, यदि होइन त्यो परीक्षण हुन्छ, त्यो तुरुन्तै परीक्षण हुन्छ। कुनै एउटा दलको उम्मेदवारलाई अर्को दलको कुनै उम्मेदवार अथवा समर्थकले त्यसलाई चाहिँ विरोध गर्ने गरी कुनै एउटा विषयवस्तु उत्पादन गर्यो र उसले चाहिँ सामाजिक सञ्जालमा छरिदियो भने यो हाम्रो त्यहाँको एउटा संयन्त्र छ नि, त्यो संयन्त्रले यो कसरी कहाँबाट उत्पादन भएको रहेछ त्यो पत्ता लगाउँछ।
त्यो सफ्टवेयर तपाईँहरूसँग छ?
हामीसँग छ छ छ यो छ होइन, हामीले दुई तिन ठाउँबाट ल्याएका छौँ।
कहाँबाट ल्याउनु भयो?
यो युएनडिपीले पनि हामीलाई सहयोग गरेको छ, त्यो दिइसक्यो, त्यहाँबाट नै हामीले ल्याएका छौँ,
कहाँबाट? दिइसक्यो, आइसक्यो, त्यो सिस्टमभित्र तपाईँ छिरिसक्नुभयो,
ल्याइसकेका छौँ। हाम्रा प्राविधिकहरू त्योभित्र एकदम विज्ञ भएर बसिसक्नु भएको छ, भइसक्यो।
ट्रेनिङ भइसक्यो।
दमादा तपाईँले ठिक प्रश्न गर्नुभयो, हिजो आज पनि ट्रेनिङ चलिरहेछ।
अन्त कहाँबाट ल्याउनु भयो?
अब विविध ठाउँबाट ल्याएको छ, मैले अहिले यति मात्रै भने विविध ठाउँबाट यति मात्रै भनौँ, यति मात्रै भनौँ अहिले यति नै बुझ्नुहोस् यहाँले।
सेनाको पनि ल्याउनु भयो, सेनाको पनि ल्याउनु भयो। होइन, मसँग अर्को प्रश्न छ। होइन, सेना सेक्युरिटीहरूको ल्याउँदा फेरि व्यक्तिको व्यक्तिगत अधिकारमाथि पनि हनन हुने हो कि भन्ने अर्को चिन्ता रहेछ कि, त्यसका लागि तपाईँले एस्योर गर्नु पर्यो नि त।
हो, अब यहाँलाई के देखाउँ भनेदेखि कुनै पनि विषयको प्रयोग गर्दाखेरि अर्को व्यक्ति अथवा अर्को संस्थाको सम्मान गर्दै, कानुनको सम्मान गर्दै, कानुनको परिधिभित्र रहेर काम कारवाही गर्नुपर्छ। कानुनको परिधिभित्र बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। र यो हाम्रो जुन प्रविधिमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, संविधान र कानुनको परिधिभित्र काम गरेर रहेर काम गर्नुहुन्छ। कसैको पनि मौलिक हक अधिकार, कानुनी हक अधिकार लगायत अरूको अधिकार हस्तक्षेप गर्ने क्रिया चाहिँ हाम्रो त्यो संस्थाले गर्दैन।
तपाईँहरूले ल्याउनु भएको ई मनिटर प्लस नामक एआई आधारित सफ्टवेयर चाहिँ युएनडिपीबाट आएको हो।
त्यही बुझ्नुहोस्। अहिले थुप्रै थुप्रै ठाउँबाट हामीले एउटा निर्वाचनको बेलामा यस्तो तपाईँले हेर्नुहोस् कि विदेशी सङ्घ संस्थाहरू विश्वमा भएको निर्वाचनको प्रणालीको लागि मात्रै काम गर्ने थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् र निर्वाचन घोषणा भइसकेपछि ती सङ्घ संस्थाका प्रतिनिधिहरू आएर यो पद्धति तपाईँहरू अँगाल्नुहोस्, तपाईँको निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न हुन्छ भनेर प्राविधिक सहयोग गर्नुहुन्छ। लिने र नलिने आयोगमा भर पर्ने कुरा हो। कतिपयसँग खरिद गर्नुपर्ने हुन्छ, कतिले सित्तै पनि दिनुहुन्छ।
डाटा सेक्युरिटीको कुरा
हो, अब त्यो डाटा सेक्युरिटीको कुरा त्यही, त्यो डाटाभित्र हामी प्रवेश गर्छौँ गराउँदैनौँ। निर्वाचन आयोगभित्र रहेको गोप्य डाटा र त्यसको चाहिँ सम्बन्ध जोड्छौँ जोड्दैनौँ लगायतका विषयवस्तुहरू यो प्राविधिकहरूले जानेर गर्ने हो। त्यो हामी चाहिँ त्यो अन्तर सम्बन्ध कायम गर्दैनौँ। हाम्रो डाटा सुरक्षित राखेर मात्रै त्यो विषयभित्र प्रवेश गर्ने हो हामी।
गर्नै पर्यो त्यो त।
हो, त्यसो भए हुनाले यो प्राविधिक कुराहरू प्राविधिकहरूलाई नै छलफल गर्न छोडिदिउँ।
तर पनि सर यो फेरि मुख्य चासोको विषय भयो। अब यो प्राविधिक कुरा अलिक केही समय अगाडिसम्म केही निश्चित व्यक्ति र निश्चित समूहका लागि मात्रै सरोकारको विषय हुन्थ्यो, अहिले त यो घर घर पुग्यो कि साना साना नानी बाबुदेखि लिएर वृद्ध वृद्धाहरूको हातसम्म पनि टेक्नोलोजीको कुरा जोडियो।
अब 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 यसलाई यहाँले कसरी बुझिदिनु पर्यो भने भाद्र 23-24 को विद्रोह पनि यही प्रविधिबाट भयो।
अनि तपाईँले अब व्याख्या गर्नु पर्यो।
अनि यो प्रविधिको प्रयोग कसरी भइरहेछ, के भइरहेछ भन्ने कुरो म त त्यो प्रविधि जान्ने प्राविधिक परिनँ। त्यो विषयमा ज्ञान हासिल गरेको, त्यही विषयवस्तुको दक्षता प्राप्त गरेको व्यक्तिहरूलाई हामीले काम गर्न लागिरहेछौँ अहिले।
मेरो प्लेन प्रश्न अहिले पनि उम्मेदवारहरूका विरुद्धमा सामग्रीहरू छ्याक छ्याक्ती छन् सोसल मिडियामा, यसको नियन्त्रण किन भएन
अब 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 सुन्नुहोस् न, भर्खर आचार संहिता लागू भएको छ, कसले त्यो समाचारहरू सम्प्रेषण गरे हामी पहिचान गर्दैछौँ। अब त्यो आचार संहिता उल्लङ्घन गर्नलाई हामीले कडाभन्दा कडा कारवाही गर्नलाई चाहिँ विभिन्न ठाउँमा स्पष्टीकरण माग्ने काम भइसकेको छ, होइन? त्यसो भए हुनाले अब भर्खर आचार संहिता लागेको छ, निर्वाचनको 10-15 दिन अगाडि त झन् यो यति भयावह हुन्छ तपाईँले कल्पनै गर्न सक्नुहुन्न।
हो?
तर हामी सबैलाई समेटेर त्यसलाई नियन्त्रण राखेर कारवाही गरेर अथवा त्यसलाई चाहिँ एउटा कानुनको दायराभित्र राखेर निर्वाचन सम्पन्न गर्न सक्छौँ।
मलाई एउटा डर के छ भने या सबै सरकारवाला जसले बुझ्छ यो कुराको डर के छ भने निर्वाचनको अघिल्लो रात कसैले यस्ता फेक भिडियोहरू निर्माण गरेर अर्को उम्मेदवारको विरुद्धमा प्रयोग गर्यो भने त्यो रातभरिमा तपाईँहरूले पनि नियन्त्रण गर्न नसक्ने स्थिति हुन्छ, त्यसको परिणाम नै अर्कै हुन्छ, दण्डित हुने दण्डित भइसक्छ,
होइन होइन होइन, जुन सञ्जालबाट यो त्यो
जो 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 पीडित हुने हो नि त्यो पीडित भइसक्छ अर्को दिन।
सुन्नु न, जुन सञ्जालबाट त्यो जुन सञ्जालबाट त्यो समाचार सम्प्रेषण हुने हो त्यही सञ्जालमा नै त्यो जहाँबाट उत्पादन हुनेछ उत्पादनमै त्यो तालचा बन्द गरिदियो भनेदेखि त नहोला नि त।
यसको नियन्त्रण गर्ने कसरी? बन्द गर्न सकिन्छ?
त्यो प्रविधि हामीसँग छ छ छ छ छ, हामी सक्छौँ।
सकिन्छ अहिले? यसपालि सकिन्छ?
ढुक्क हुनुहोस्, हामीले त्यो प्राविधिक ज्ञान भएका प्राविधिकहरूलाई ल्याएर राखेर उहाँहरूको सल्लाह र सहयोगमा हामी यो काम अगाडि बढाइराखेका छौँ।
ल, आजका दिनसम्म देखिएको छैन सर धेरै, अब चाहिँ इफेक्टिभली देखियोस्। अर्को कुरा चाहिँ आचार संहिताको कुरामा अझ बढी अहिलेको संवेदनशील स्थिति के आयो भने तपाईँले अघि पनि सुरुमा सङ्केत गर्नुभएको थियो, किनारामा जान खोजेका शक्ति या किनारामा लगाउन खोजिएका शक्ति र अहिले मर्जिङ शक्तिहरू बिचको एक खालको टसल पनि बढ्दो छ होइन? यो यसलाई समन्वय गर्ने तपाईँहरूलाई चुनौती छ, फेरि बिचमा सुरक्षा निकायहरूलाई चुनौती छ, यो कसरी समन्वय गर्नुहुन्छ त्यो हेर्दै जाउँला। तर पनि यहाँनिर आफूलाई माथि पार्न गरिने हरकतहरूको सम्भावना धेरै छ सर, यसपालि कसरी नियन्त्रण गर्नुहुन्छ?
यो त्यो अहिले त्यो त
मतदान स्थलको कुरा, मतगणनाको स्थलको कुरा होइन, रातिमा ज्याप्प लाइट निभाएर अघिल्लो दिन हार्दै गरेको उम्मेदवार अर्को दिन फ्याट्ट जितेका घटना पनि नेपालमा घटेका हुन्। यी कुराहरूलाई अहिले तपाईँहरूको तयारी कस्तो छ रोक्न?
यो चाहिँ हरेक दलको दलसँग आबद्ध व्यक्ति र व्यक्तित्वहरूको सरोकारको विषय हो। यो विषयवस्तु बन्छ नै, होइन? तर त्यस्ता गतिविधि हुन नदिन आयोग एकदम सचेत छ। तपाईँले यस्तो गर्नुहुन्छ कि काहीँ मतगणना भइराखेको ठाउँमा झ्याप्प बत्ती गयो भने के गर्ने भन्ने पनि तपाईँको प्रश्न हुनसक्ला, होइन?
हो नै, यो त चपाउनेसम्म काम भयो नि त बिचमा।
हो, होइन? तर अहिले सुन्नु न, त्यो त्यहाँ झ्याप्प बत्ती गयो भने अर्को फुत्त बल्ने बत्तीको प्रबन्ध पनि त हामीले गरे होला नि,
गर्नुपर्ने त पहिला पनि थियो, त्यो सम्भावना थियो, तर नगरिएको भएर मार्यो
गरे होला नि। सुन्नु, अहिले इतिहास व्याख्या नगरौँ, वर्तमानमा हामी छौँ। तर अहिले चाहिँ के भन्छौँ भनेदेखि म अहिले यहाँलाई यहाँ मार्फत सम्पूर्ण सरकारवालाहरूमा के अनुरोध गर्छु भने कि त्यस्ता कमी कमजोरी यो निर्वाचनमा हुँदैन। हामीले सबै पहिचान गरेका छौँ, जोखिमहरूको पहिचान गरेका छौँ, सम्भावनाहरूको विषयवस्तु हामीलाई अगाडि नै ज्ञान छ। र अनि योभन्दा पछाडि अब यो निर्वाचनमा के के प्रविधि प्रयोग गर्दाखेरि हामी चाहिँ सरकारवालाले खोजेको स्वच्छ निर्वाचन ठ्याक्कै हुन्छ र परिणाम दिन सक्छौँ भन्ने पनि हामीले पहिचान गरेका हुनाले हामीलाई समस्या छैन।
विगतले। तपाईँले अहिले मतदान स्थलमा सिसी क्यामेराहरू जडान गर्न सक्ने सम्भावना त छैन होला है,
अधिकांश सबै ठाउँमा छ, जति ठाउँ मतदान स्थल र मतदान केन्द्रहरू छन्, हामीले योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यहाँ सिसी क्यामेराहरू जडान गरेर राख्नुहोस् है भनेको छ। अब अधिकांश त के छ भने यो सिसी क्यामेराहरू भनेर यहाँले जुन भन्नुभयो,
अलि बढी सेफ्टी हुन्थ्यो कि भनेर।
अधिकांश स्थानीय पालिकाको भवनमा हाम्रो निर्वाचन स्थल र निर्वाचन केन्द्र छन्, त्यहाँ छँदैछ र केही विद्यालयहरूमा छ र केही सार्वजनिक स्थलहरू छन्। त्यो सार्वजनिक स्थलमा पहिला गरेको ठाउँमा अहिले हामीले परिवर्तन गरेर सकभर सबैलाई पहुँच हुने, पहुँचयोग्य र अलि सुगम ठाउँमा हामीले निर्वाचन स्थल के मतदान स्थल र मतदान केन्द्र निर्धारण गरेका छौँ। त्यस कारण यो समस्या नआउला।
अब यो आयोगलाई सधैँभरि उठ्ने एउटा प्रश्न, जिज्ञासा र गुनासो के छ भने आचार संहिता कार्यान्वयनमा चाहिँ आयोगले जहिले पनि गर्ने भने त्यही स्पष्टीकरण हो। त्यो स्पष्टीकरणले यो दलका उम्मेदवारलाई केही पनि छुँदैन, यसले केही गर्दैन।
सुन,
अलि नैतिकता इमानमा बस्नेहरूलाई चाहिँ ठिकै यो स्पष्टीकरणले ठुलो दाग लाग्छ, त्यसले एउटा त्यो प्रमोसनको रूपमा पनि ठुलो असर गर्छ, तर उम्मेदवारका हकमा यसले केही गर्दैन। यो आयोगको स्पष्टीकरण बडो विचित्रको लाग्छ भनेर सधैँको गुनासो हो। यसमा केही सुधार छ अहिले?
यो गुनासोलाई हामीले थोरै 79 सालको निर्वाचनमा चिरिएकै हो। पहिला चाहिँ सचेतनामुखी निर्वाचन आचार संहिता रहेछ, अहिले हामीले चाहिँ सजायमुखी बनाएको छौँ। टड्का र आचार संहिता उल्लङ्घन गर्यो भनेदेखि सजाय हुन्छ र सजाय पनि कहाँसम्म हुन्छ भन्नुहोस् न। यदि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवारले चाहिँ छ्याङ्गै देखिने गरी उहाँले आचार संहिता उल्लङ्घन गर्नुभएको छ र त्यो विषय र प्रमाणले, वस्तुगत प्रमाणले देखायो भने उहाँको मनोनयन पत्र खारेजै हुने कानुन छ त। अनि
छ्याङ्गै देखिने गरी भनेको जस्तो
अब छ्याङ्गै देखिने गरी भनेको जस्तो कुनै उम्मेदवारले आफू जित्ने प्रयोजनलाई के के हरकतहरू गर्नुभयो आचार संहिता उल्लङ्घन गरेर भनेर त्यो वस्तुगत प्रमाण आयो भनेदेखि अनि उहाँले दाखिल गरेको जुनलाई समर्थन गर्न उहाँ चाहिँ त्यो काम गरिरहनु भएको छ, उहाँको मनोनयन पत्रै रद्द भएपछि त त्यो किन चाहियो? र त्यो विषयवस्तुलाई हामीले चाहिँ आचार संहितामा ल्याएर उहाँको जानकारीको लागि राखिदिएका छौँ भने अहिले त मनोनयन पत्र दाखिल गर्नुहुने उम्मेदवार, दलका नेता, दलका कार्यकर्ता, दलका प्रतिनिधि सबैले पहिल्यै पढिसके पछाडि त आचार संहिता उल्लङ्घन नै हुँदैन नि।
पढ्नु त पहिला पनि पढ्नुहुन्थ्यो, आचार संहिता पहिला पनि आउँथ्यो
अब होइन, पहिला पढ्नुहुन्थ्यो पढ्नुहुन्न थियो थाहा थिएन। हामी चाहिँ अहिले उहाँहरूले पढ्नुहुन्छ भनेर विश्वास गरेर बस्ने मात्रै होइन कि पढाउँछौँ पनि कि
र कारवाहीमा जान्छौँ भन्ने तपाईँको कुरा भयो।
हो, कारबाहीमा जान्छौँ। हो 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 हो।
एक्सन ओरिएन्टेड हुन्छौँ अहिले, त्यो स्पष्टीकरणको कागज मात्रै बढी प्रयोग हुँदैन अहिले।
र 79 सालमा नि हामीले केही पेचीलाई यस्तो निर्णय गरेका छौँ। आयोगमा उदाहरणको लागि यहाँ कहिलेकाहीँ आउनु भनेदेखि आयोगमा देख्न सक्नुहुन्छ।
उम्मेदवार मनोनयन दर्तामा जाँदा झाँकी प्रदर्शनहरू गर्न पाइँदैन, तामझाम धेरै गर्न पाइँदैन भन्ने थियो त अस्ति त देखियो, त्यो पनि कारवाही गरेको कति सुनिएन।
खै अब कहाँ कहाँ देख्नुभयो हामीले?
झापातिर प्रशस्तै देखियो, बालनजी ओलीजीहरू भएको ठाउँमा लगायतका अन्य ठाउँहरूमा पनि आयो।
होइन होइन उजुर बाजुर आएका छन्। उजुर आइसकेपछि ठाडै कारवाही गर्ने, यो सजाय गर्ने निर्णय गर्ने कुरो चाहिँ एउटा कानुनको विद्यार्थीले भन्न सकिँदैन। विषयवस्तु के हो तपाईँ उजागर गरेर तपाईँ लिखित जवाफ दिनुहोस्, प्रश्न गरिदिनुहोस्, तपाईँको विरुद्ध यस्तो उजुर पर्न आयो भनेर हामीले सम्बन्धित पक्षलाई स्पष्टीकरण सोध्छौँ। स्पष्टीकरण सोधिसके पछाडि उहाँले आफू लागेको जवाफ दिनुहुन्छ, हो अथवा होइन भन्ने कुरो एउटा कुरो आउँछ। आइसकेपछि हामीले त्यहाँ पेस भएको प्रमाणको मूल्याङ्कन गर्छौँ। प्रमाणको मूल्याङ्कन गरेपछि अब त्यहाँ देखिन्छ हो कि होइन, होइन हो भनेर पनि हुँदैन, होइन भनेर पनि हुँदैन, प्रमाणले जे देखिन्छ त्यही हो नि।
उजुरी परेको छ अहिले मनोनयन दर्ताको क्रममा देखिएको तामझाममा?
केही उजुरी परेका छन्, केही उजुरी परेका छन्। यो छानबिनको क्रममा अहिले यो विषय नबोलौँ।
ओके, उजुरी चाहिँ छ।
छ
यो चुनावको इपी सेन्टर कहाँ हुन्छ सर अहिले? बडो
मुलुकभरि हुन्छ।
मुलुकभरि मध्ये पनि अझ फोकस
अब जस्तो मुस्ताङमा पनि देखाएका छौँ, अनि सिराहामा पनि देखाएका छौँ है, अनि भोजपुरमा पनि देखाएका छौँ, बर्दियामा पनि देखाएका छौँ।
टप लिडरहरू या टप पर्सनालिटी वा टप उम्मेदवारहरू बिचको प्रतिस्पर्धालाई हेर्दा अहिले सबैको अनुमान झापा क्षेत्र नम्बर 5 छ।
होइन मनोनयन पत्र दाखिल गरेर अनि उहाँ निर्वाचनको प्रतिस्पर्धामा गएपछि टप र नटपको कुरै हुँदैन नि, समान मनोनयन पत्र दाखिल गर्ने सबै समान संरक्षणको हकदार हुन् उम्मेदवारहरू। त्यसैले टप र नटप, अब ठुलो र सानो, तल र माथि, ओर र पर भन्ने विषय नै हुँदैन, प्रतिस्पर्धामा हुनुहुन्छ मैदानमा। त्यसैले निर्वाचनको बेलामा निर्वाचन आयोगले ठुलो र सानो के पनि देख्दैन कि, सबै बराबरी हो उम्मेदवार।
यस्तो विषम परिस्थितिमा हुन गइरहेको निर्वाचनमा भोटिङ पर्सेन्टेज चाहिँ पहिलाभन्दा कम हुन्छ होला, होइन?
हुँदैन नि, बढी हुन्छ।
कसरी?
तपाईँ कसरी भन्नुहोस् न, तपाईँले मतदाता नामावली सङ्कलनमै त्यो उत्साहका साथ मान्छेहरूको जसरी त्यहाँ मतदाता नामावली सङ्कलन भयो एक, अर्को राजनीतिक दल दर्ता गर्ने बेला कति उत्साहका साथ नयाँ दलहरू थपिए भनेपछि निर्वाचनको कति ऊर्जाशील निर्वाचन रहेछ यो। तपाईँ यसरी बुझिदिनु पऱ्यो कि, यसरी बुझ्नु पऱ्यो।
ए
त्यसकारण पहिलाको भन्दा असाध्यै उत्साहजनक सहभागिता हुन्छ र मतदानको प्रतिशत पनि एकदम बढी हुन्छ र मत बदरको सङ्ख्या पनि साह्रै न्यून हुन्छ अहिले। किनभने हरेक
तपाईँहरू पुग्नै पाउनु भएको छैन?
मतदाता उहाँहरू यति सुरक्षित हुनुहुन्छ, यति सचेत हुनुहुन्छ कि कसरी मतदान प्रक्रियामा सरिक हुने र मेरो सुरक्षित मत चाहिँ बदर नहुने सदर हुने गरी हाल्ने भनेर हरेक घर घरमा, टोल टोलमा, झन् यो अहिलेका नयाँ नयाँ पुस्ताहरूले त घर घरमा आफ्नो अभिभावकहरूलाई सिकाइरहनु भएको छ, टोल टोलमा सिकाइरहनु भएको छ, ढोका ढोका सिकाइरहनु भएको छ हो।
त्यो तपाईँको विश्वास, त्यो तपाईँको विश्वास।
त्यसो भए हुनाले पहिलाको भन्दा निर्वाचनको मतको सङ्ख्या पनि, सरिकताको सङ्ख्या पनि बढ्छ, बदर सङ्ख्या घट्छ। यो निर्वाचन आयोगको विश्वास हो।
अनि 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 रिजल्ट कुर्न चाहिँ हाई हाई गर्दै बस्ने होला
बढीमा 3 दिन होइन, 2 दिनभित्र सबै निर्वाचन परिणाम घोषणा गरिदिन्छ।
यसपालि।
ढुक्क हुनुहोस्, सक्दैन।
अब यहीँनिर जोड्छु, त्यो EVM भन्ने चिज छ नि, त्यो नेपालले चिन्निरहन्छ कहिले?
नेपालले चिन्छ, केही ठाउँमा प्रयोग पनि गरे हो, तर तपाईँको राज्यको स्रोत छ कि छैन त्यो दिन सक्ने राज्यले दिने हो नि। त्यो प्रविधि विकास गरेर ठ्याक्क लगेर फिट गर्ने समय चाहियो, त्यो अनुसारको मतदातालाई शिक्षा दिन सक्नु पर्यो। सबै विषयवस्तुले सम्पन्न भएपछि पो निर्वाचन त्यो EVM भन्ने प्रयोग हुने होला। हुन्छ, तपाईँको मुलुकको स्तर र हैसियत बढेपछि त्यहाँ नगइकन विकल्प छैन, हुन्छ।
हाम्रो स्तर र हैसियत अहिलेसम्म पनि त्यहाँ आइपुगेको छैन।
अब यसलाई कसरी बुझौँ भने मैले अब असाध्यै सम्पन्न मुलुकहरूको पनि निर्वाचन पर्यवेक्षण गरेँ। हेर्नुहोस्, मैले यति मात्रै भन्छु, हामी दुर्भाग्य अथवा सौभाग्य, हामी चाहिँ अलिक गरिब मुलुकै हो, गरिब मुलुकमा छौँ। त्यो भइकन पनि प्राकृतिक रूपमा हामी असाध्यै धनी हो। त्यो भएर पनि हामीले समयमा त्यो धनको सदुपयोग गर्न नसक्दाखेरि गरिब भएर बसिरहेछौँ। हाम्रो जस्तै प्राकृतिक विषमता भएको मुलुक, अत्यन्त सम्पन्नशाली मुलुकमा निर्वाचन हुँदाखेरि तपाईँले निर्वाचन भयो कि भएन थाहै पाउनुहुन्न। त्यस्तो प्रविधि प्रयोग गरेर निर्वाचन हुन्छ। त्यो प्रविधि हाम्रो मुलुकमा आउनलाई यही विषयवस्तुहरू भयो भने अझै 100-200 वर्ष लाग्छ। विश्व त्यति अगाडि पुगिसक्यो। हामी चाहिँ पहिले जस्तो उही मतपत्र खसाल्ने र गोप्य ढङ्गले खुसुक्क छाप लाएर खसालिरहेछौँ अहिलेसम्म। गोप्यता कुनै सवालै छैन। तपाईँ रसियाको चुनाव हेर्नुहोस् त, के गोप्यता भन्ने नै केही छैन। स्वयं मतदाता आउनुहुन्छ, जम्मा उहाँको परिचय पत्र एउटा पासपोर्ट हो, एउटा पासपोर्ट इस्यु भएको 20 वर्षको लागि हुँदो रहेछ। अनि उहाँले पासपोर्ट ल्याउनु भएको छैन भन्ने कुरो त्यो बाहिर गेटमै रिड गर्छ। यदि पासपोर्ट ल्याउनु भएको छैन भने त्यहीँबाट पस्न दिन कुरो सिद्धिहाल्यो, होइन लगेर त्यो पासपोर्ट देखाइसकेपछि उहाँले इलेक्ट्रोनिक भोट गर्ने हो कि म्यानुअल भोट गर्ने हो कि अथवा त्यहाँबाट त्यो मतपत्र लिएर घरमा गएर फेरि पठाउने हो कि अथवा कर्मचारीलाई घरैमा बोलाउने हो कि अथवा हुलाकद्वारा गर्ने हो कि, त्यो सबै मतदाता त यति सर्वे सर्वा मानिन्छ नि त्यहाँ। अब त्यस्तो प्रविधिले निर्वाचन गर्ने पद्धति र सँगसँगै मैले अमेरिकाको पनि निर्वाचन पर्यवेक्षण गर्न पाएँ। त्यहाँनिर पद्धति एकदम विकसित छ, यति विकसित छ कि मतदाता असाध्यै सुरक्षित, सम्मानित र मतदाता आउनु हो भनेदेखि उहाँहरूलाई त्यहाँ यसो चिया पानी केही छ भने व्यवस्थापन गरेर राखिदिए हुन्छ। उहाँ त्यो समेत चिसो तातो के के खाने हो खाएर जान नि पाउनुहुन्छ, तर उहाँले मतदान चाहिँ गर्नु पर्यो। चयनसँग उहाँले मन पराएको उम्मेदवारलाई मतदान गरेर फर्कनु पर्यो।
हामी चाहिँ 200 वर्षै कुर्नुपर्ने स्थिति भयो अझै पनि।
अब यो सबै प्रविधियुक्त गर्नलाई त हेर्नुहोस् यति ठुलो धनराशि माग्छ यसले, यति ठुलो धनराशि माग्छ कि हामी निर्वाचन मात्रै गर्नु पर्यो, विकास निर्माण बन्द गर्नुपर्ने होला त्यस्तो गर्दा।
ओहो,
होइन भने त्यो धेरै ठुलो धनराशि माग्ने भयो हुनाले त्यो प्रविधि सबै प्रविधियुक्त प्रविधिले सम्पन्न भएपछि त्यो प्रक्रियाको निर्वाचन गर्ने हो। त्यो प्रविधिले सम्पन्न हुन धेरै हामीले धन आर्जन गर्नुपर्छ। धन आर्जन गरिसकेपछि त्यो प्रविधिभित्र हामी प्रवेश गरौँला।
सबै कुरा अहिले राम्रो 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 भन्ने तपाईँले पनि भन्नुभयो, देख्दा पनि राम्रैसँग चुनावको तयारी अगाडि बढिरहेको छ, यो फ्याक्ट एभिडेन्सहरूले पनि देखाइरहेको छ। तर केही कुराहरू चाहिँ नेगेटिभ देखिए, जस्तो उम्मेदवारमा महिलाहरूको सहभागिता दलहरूको तर्फबाट मात्रै हेर्नुहुन्छ भने त कति 10.23% जस्तो पर्न आयो। यो उम्मेदवारीमा महिला धेरै कमलाई कसरी हेर्नुभयो?
अब अब यसलाई यसरी सुन्नु, अब यसलाई यसरी हेर्नुहोस्, निर्वाचन आयोगले जहिले पनि
50% भन्दा बढी महिला मतदाता, तर उम्मेदवार उनीहरूको हालत त्यो मिलेन।
महिलालाई उम्मेदवार बनाउनुहोस् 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 भनेर हामीले दललाई निर्देशन दिने। यो विषय दलहरूले पठाउने विषय, दलहरूले के गरिदिनुहुन्छ भनेदेखि 33% पुर्याउने प्रयोजनलाई पनि प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाहरूलाई कम मनोनयन पत्र दाखिल गर्ने अवसर दिनुहुन्छ र समानुपातिकमा राखिएको महिलाहरूलाई लगेर 33% पुर्याउनुहुन्छ। 33% नपुर्याइकन त निर्वाचन सम्पन्न भएको हामी मान्दैनौँ, निर्वाचन आयोग मान्दैन। त्यसो भए हुनाले यो राजनीतिक दलप्रति गरिनुपर्ने प्रश्न निर्वाचन आयोगपट्टि तेर्सी हो र निर्वाचन आयोगले चाहिँ गर्नुहोस् भनेर आग्रह गरे छ। अब गर्ने नगर्ने
होइन, मैले त तपाईँले कस्तो सोच्नु भएको छ या तपाईँलाई कस्तो लाग्यो मात्रै टिप्पणी सोधेको, यो त अचम्म लाग्दो होइन?
मैले चाहिँ होइन, मैले चाहिँ म सुरुदेखि भनेको छु, समावेशी हुनु पर्यो,
साह्रै कम भएन भने, साह्रै कम भएन।
लैङ्गिक मैत्री हुनु पर्यो।
50% भन्दा बढी मतदाता महिला, उम्मेदवारको स्थिति यो दयनीय। हेर्नु त,
अब यसलाई चाहिँ यो संविधानदेखि नै पुर्दै ल्याउनु पर्ने हुन्छ। त्यस कारण समय बेला र समय आएपछि यो यहाँले राखेको जिज्ञासा सबै पुरा होला।
अबको निर्वाचन प्रक्रिया के हुन्छ?
अबको निर्वाचन प्रक्रिया चाहिँ आज चाहिँ कुनै उम्मेदवारको विरुद्धमा उजुरी परेको छ भने निर्णय गर्ने दिन हो आज, र भोलि निर्वाचन त्यो सबै अन्तिम उम्मेदवारहरूको सूची निकालेर अनि उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि अनि उहाँहरू चाहिँ घर दैलो गर्न पाउनुहुन्छ,
हजुर,
मतदातासँग भेट्न पाउनुहुन्छ, सल्लाह सुझाव लिन पाउनुहुन्छ। तर आमसभा, गोष्ठी, सेमिनार, र्याली गर्न चाहिँ फागुनको 4 गतेदेखि मात्रै पाउनुहुन्छ। फागुनको 4 गतेदेखि 18 गतेसम्म उहाँहरूको निर्वाचन प्रचार प्रसार गर्ने अवधि हो।
हो, किनभने यो अवधि धेरै लामो भयो भन्ने आएको छ, उम्मेदवारको खर्च बढी हुने भयो भन्ने पनि आएको छ।
अब अहिले चाहिँ अहिले चाहिँ मतदाताहरूसँग सरसल्लाह गरेर कानेखुसी गर्ने समय मात्रै हो, होइन? अब यो किन राख्नु पर्यो, यसको प्राविधिक पक्ष पनि हेर्नुहोस् न। तपाईँलाई आजै एउटा कुरो भनौँ, अब मुस्ताङ के म्याग्दीमा कति मतदाता हुनुहुन्छ भन्ने कुरो हामीले पहिले प्रकाशन गरिसक्यौँ। मनोनयन पत्र कतिले दाखिल गर्नुभयो अथवा उम्मेदवार कति हुनुहुन्छ भन्ने कुरो भोलि निर्धारण हुन्छ। अब भोलि निर्धारण भइसके पछाडि मात्रै अनि हामी मतपत्र छपाईमा पर्सिदेखि भर्न पाउँछौँ भन्दा अब जस्तो 50 जना उम्मेदवार हुनुभयो, 50 थरीको निर्वाचन चिन्ह लिनुभयो, अनि म्याग्दीको अस्ति नै हामीले 40 वटा निर्वाचन चिन्ह भएको मतपत्र छाप्यो भने त्यहाँ निर्वाचन हुन्छ? हुँदैन। अब दलहरूलाई चाहिँ सुख शान्ति र आनन्द जस्तो यो प्रचार प्रसार धेरै पेचिलो काम नहोस् भन्ने भयो। निर्वाचन आयोगलाई मतपत्र छाप्ने र त्यो मतपत्रको स्थिति निर्धारण गरेर त्यो सबै सूत्रमा राखेर त्यो छापेर ठाउँमा पुर्याउने सबभन्दा चापको काम छ अब बाँकी। र यो तारतम्यता मिलाउने प्रयोजनको लागि पनि हामीले अगाडि नै मनोनयन पत्र दाखिल गर्ने, उम्मेदवारको यकिन गरेर त्यो फाइल बन्द गरेपछि बल्ल मतपत्र छाप्ने विषयमा प्रवेश गर्छौँ क्या हामी। त्यसो भए हुनाले स्वाभाविक रूपमा तपाईँहरूले हेर्दाखेरि लामो समय राख्यो, धेरै खर्चालु बनायो भन्ने होला। त्यो हाम्रो मुलुकको हैसियत र निर्वाचन आयोगको कार्यचापलाई पनि विश्लेषण गरिदिनुहोस् न, कति पेचिलो छ यो समय। एक ठाउँमा एउटा चिन्ह बढी अथवा घटी भयो भने निर्वाचन प्रक्रिया खतम हुन्छ, स्वाहा हुन्छ। त्यसैले यति सचेत भएर गर्नुपर्छ। अब हाम्रा साथीहरू चाहिँ राति साँझ बिहान केही पनि नभनिकन बरु मलाई पनि अलि पछि घरैमा गएर भेटौँला, कोही मरिहाल्यो भने पनि, तर यो काम चाहिँ सकौँ भन्ने बेला हुन्छ कि अहिले। र यस्तो पेचिलो बेलामा हामीले समय चापलाई पनि विचार गरेर र कर्मचारीको काम गर्न सक्ने क्षमतालाई पनि विचार गरेर, नत्र भने त्यसलाई तहगत रूपमा पालो पालो गरेर पनि 24 घन्टा काम गरेर निर्वाचन उतार्नुपर्ने अवस्था र स्थिति हुन्छ। यो पेचिला कामका विषयवस्तुलाई लिएर पनि हामीले यति समय लिनु परेको हो। यो त असाध्यै कम समय हो।
हस् सर, तपाईँले घडी हेरिरहनु भएको छ, मैले बुझाएको छु तपाईँलाई एकदमै टाइमको प्रेसर छ, यो प्रेसरका बिच पनि यहाँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। निर्वाचनपछि फेरि डिटेलमा कुरा गरौँला, कति कति सकस बेहोर्नु भयो, कति समस्या जुझ्नुभयो।
ल अब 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 अन्त्यमा यहाँ अब अन्त्यमा के भनौँ भनेदेखि दलका उम्मेदवार, सरकारवाला, नागरिक समाज, अझ यो निर्वाचन प्रक्रियाको भगवान भनेकै मतदाताहरू हुनुहुन्छ।
जरुर।
त्यसैले उहाँहरूले सम्मानका साथ विश्वास गरेर निष्ठापूर्वक निर्वाचन प्रक्रियामा सरिक भएर आगामी फाल्गुन 21 गते हुने निर्वाचन सम्पन्न गराइदिन म सबैमा विनम्र अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हस्, हाम्रो तर्फ पनि भव्य र सुरक्षित रूपमा निर्वाचन सम्पन्न गर्नुहोला, शुभकामना छ। धन्यवाद।
ल धन्यवाद सर।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।